Hey guys, hi, नमस्ते, welcome to my new vlog। म चाहिँ आज ट्याक्कै के हो, आज घरैमा छु, साइकल हल्का फुल्का कुदाउँदै है। अनि म चाहिँ आज के चाहिँ कुरा थोरै जोड्न चाहेँ भने मेरो भिडियोहरूमा कोही कसैले अलिकति अलिकति एक दुई चारवटा कमेन्ट्सहरू गर्नुभएको छ। त्यो कमेन्ट्स चाहिँ कस्तो भन्दाखेरि कोरिया चाहिँ कसरी पढेर चाहिँ छिटो जान सकिन्छ, कसरी चाहिँ पढ्न सकियो भने चाहिँ छिटो पढ्न जानिन्छ, कसरी पढ्दा चाहिँ राम्रो हुन्छ होला, आइडियाहरू दिनुहोस् न भनेर चाहिँ कोही कसैले तपाईँहरूले कमेन्ट गर्नुभएको छ। मैले चाहिँ त्यसको बारेमा थोरै तपाईँहरूलाई मैले जानेको है, अब म पनि त्यस्तो भयङ्कर खतरा जान्ने त होइन, तर पनि मैले जानेको। एडमिसन गरेर पनि रुममै प्रायः बसेर अध्ययन गरेँ क्या, रुममै है। रुममा मैले यति अध्ययन गरेँ कि यति अध्ययन गरेँ कि रुममै अध्ययन गरेँ। त्यही भएर तपाईँहरूले पनि रुममै अध्ययन गर्नुपर्ने हुन्छ। जति तपाईँको इच्छा छ, तपाईँले जति सक्नुहुन्छ सकेसम्म तपाईँले चाहिँ रुममै चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अनि कुन पुस्तक कुन इन्स्टिट्युटमा गएर पढ्दा राम्रो हुन्छ भनेर पनि सोध्नु भएको छ होइन। यस्तो हुन्छ, अब आफ्नो क्षमता आफ्नो विचार अनुसार गर्नुपर्छ होइन। अब पैसा छैन, कतिपय गाउँदेखि सहर जाने पैसा हुँदैन होइन, अनि एडमिसन गर्ने इन्स्टिट्युटमा पढ्ने पैसाहरू हुँदैन होइन। मैले पनि त्यही भोगेर आएको हो क्या, त्यही नै गरेको हो मैले, मसँग पनि त्यही स्थिति थियो। सो म चाहिँ त्यो भन्न चाहन्छु होइन, तपाईँले चाहिँ तपाईँ आफैले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ है। तपाईँमा त्यो छ भने तपाईँलाई निन्द्रा पनि लाग्दैन है, निन्द्रा पनि लाग्दैन, केही पनि लाग्दैन। कसरी हो जानेर म जसरी कोरिया जानेछ भन्ने तपाईँको विचारमा छ भने, त्यस्तो मन छ भने तपाईँले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। तपाईँ आफैले कन्फिडेन्सका साथ होइन, जोस जाँगरका साथ पढ्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। अनि एडमिसन गरे तापनि मैले त्यस्तै पढेको हो भने चाहिँ 1.5 महिना जति होला क्लास गएको चाहिँ 1.5 महिना जति। वास्तवमा भन्नुपर्दाखेरि मैले क्लास लिनुभन्दा अगाडि नै मैले आफैले कोठामा क ख अ आ त सबै आफैले जानिसकेको थिएँ होइन। अब अलरेडी बुक त पाइहाल्छ नेपालमा होइन, अनि नेपालमा त्यो चाहिँ नेपालीमा ट्रान्सलेट गरेको अलरेडी बुक पाएपछि के भयो होइन, त्यही अनुसार चाहिँ मैले पढ्दै गएँ। अनि मैले चाहिँ सबैभन्दा बढी चाहिँ भर्सहरू चाहिँ मैले धेरै पढेँ होइन, त्यही भएर पनि मलाई चाहिँ अलिकति सजिलो भयो। वर्ड मिनिङहरू धेरै नै ध्यान गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ त्यो ग्रामर हुन्छ नि, ग्रामर चाहिँ एकदम जान्नुपर्छ। ग्रामर र तपाईँको वर्ड मिनिङ मात्रै अलिकति तपाईँले अलिक फोकस गर्नुभयो भने तपाईँलाई अटोमेटिक आउँदै जान्छ क्या, आफै आउँदै जान्छ क्या। त्यो मैले भोगेको कुरा हो नि त, मैले जानेको कुरा, मैले भोगेको कुरा। सो म तपाईँलाई यो कुरा सेयर गर्न चाहेँ। अनि त्यसरी गर्दाखेरि चाहिँ सकेसम्म राम्रो हुन्छ होइन। तपाईँले चाहिँ अब त्यो कोर्सको बुक हुन्छ नि, त्यो कोर्सको बुकको चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन त्यो ग्रामर्सहरू हुन्छ, ग्रामर्समा देखि ग्रामरलाई कसरी युज गर्ने त्यहाँ एक्जाम्पलहरू दिएको हुन्छ, सबै त्यहीँ हुन्छ क्या। तपाईँले राम्रो अध्ययन गर्नुहोस् होइन। वास्तवमा भन्नुपर्दा 2 देखि 3 महिनामा तपाईँ मजाले ल टोटल्ली तपाईँले ध्यान दिएर पढ्नुभयो भने, मन मस्तिष्क मजाले ध्यान दिएर पढ्नुभयो भने नि तपाईँले 2 देखि 3 महिनाभन्दा बढी पढिराख्ने आवश्यक पर्दैन क्या। म चाहिँ त्यही भन्छु, मैले नि त्यही गरेको हो नि त, मैले त्यही भोगेको छु होइन। सो म तपाईँलाई यो कुरा भन्न चाहेँ आज चाहिँ। त्यति धेरै भिडियो पनि बन्दैन आज, किन भन्दाखेरि अब टाइम पनि छैन। आज पनि मैले कामै गरेर चाहिँ अब टाइम पनि गयो, अब भ्लगको टाइम भ्लग गर्न पनि जान पनि पाइएन। सो मैले आज भ्लग पनि बनाइनँ। अब यही कुरा मात्रै मैले भन्न चाहेँ होइन। थोरै अब छोटो भिडियो बनाउँछु, मैले त्यही तपाईँहरूलाई जानकारी गराएँ। जो यो चाहिँ कोरिया आउन चाहने साथी मित्र भाइ बहिनीहरूको लागि होइन, जति पनि हुनुहुन्छ तपाईँहरूको लागि यो चाहिँ तपाईँहरूले चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले आफूले आफैलाई एक्जाम लिएको लिए गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँको चाहिँ क्वेसन मोडलहरू किन्नुहोस् होइन। क्वेसन मोडलहरू लिएर चाहिँ तपाईँको त्यहाँ पछाडि चाहिँ सबै एन्सर ती दिएको हुन्छ, क्वेसन ती हुन्छ होइन। तपाईँले आफूलाई आफैलाई नढाँटिकन चाहिँ एक्जाम दिनुहोस् आफूलाई आफैलाई के। मैले चाहिँ हप्तामा एकचोटि होइन, हप्तामा एकचोटि अथवा दुईचोटि मैले चाहिँ आफूले आफैलाई एक्जाम लिइरहेको हुन्थेँ कि जहिले पनि। लिसनिङको लागि तपाईँसँग मोबाइल छँदैछ होइन, लिसनिङको लागि मोबाइल छ, पढ्नको लागि बुक छ, क्वेसनको लागि क्वेसन मोडल क्वेसन लिने हो, बस ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ एक्जाम दिने हो आफूलाई आफैलाई। हप्तामा एकचोटि दुईचोटि एक्जाम लिने हो आफूले आफैलाई है, अरूसँग एक्जाम लिइराख्नु पर्दैन। अनि मैले चाहिँ त्यही गर्थेँ। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि अब काठमाडौँमा बसेको थिएँ नि त, काठमाडौँमा गएर चाहिँ मैले त्यही गरेको। अब त्यो इन्स्टिट्युटमा चाहिँ मैले एडमिसन चाहिँ गरेको थिएँ, तर खास चाहिँ क्लास चाहिँ गइनँ होइन। अनि त्यतिखेरको बेलामा चाहिँ म चाहिँ 2015 नै भनौँ त्यतिखेर पढेको मान्छे।
त्यतिखेर चाहिँ ठुलो भूकम्प पनि आएको थियो होइन, सबैलाई थाहा छ। भूकम्प आएर क्लास पनि डिस्टर्ब भयो होइन, झन् क्लासै गइएन अनि एक्लै पनि भइयो होइन, त्यस्तै गर्दै पढियो अनि त्यसरी पास गर्न सकिन्छ। अध्ययन चाहिँ तर राम्रो गर्नु पऱ्यो है, अध्ययन चाहिँ राम्रो गर्नुपर्ने हुन्छ, ग्रामर राम्रो गर्नु पऱ्यो र वर्ड मिनिङहरू चाहिँ सकेसम्म ध्यान दिने राम्ररी है। त्यसो गऱ्यो भने चाहिँ मजाले तपाईँहरूले चाहिँ पास गरेर आउन सक्नुहुन्छ। सो म चाहिँ त्यही जानकारी गराएँ तपाईँलाई, मैले त्यही बताएँ है। यस साथी मित्रहरू, मेरो एन्डिङ पोइन्टको भिडियो चाहिँ रेकर्ड भएन छ, मैले रेकर्ड गर्न त गर्दै थिएँ तर रेकर्ड भएन छ। ठिकै छ, तपाईँहरूले अब पढ्नुपर्ने कुरा भनेको त्यही हो होइन। अब जति राम्रो ध्यान दिनुहुन्छ, जति मजाले पढ्नुहुन्छ, जति ध्यान दिएर चाहिँ पढ्नुहुन्छ, तपाईँको उति नै राम्रो हुने हो। तपाईँको इन्स्टिट्युटमा भन्दा पनि धेरै अध्ययन चाहिँ तपाईँले घरमै गर्नुपर्ने हुन्छ, जसले जे भने पनि होइन। तपाईँले जति घरमा राम्रो अध्ययन गर्नुहुन्छ, जति घरमा टाइम दिनुहुन्छ, त्यति नै राम्रो हुने हो। त्यही नै हो, सबैभन्दा बढी भनेको चाहिँ वर्ड मिनिङ एन्ड ग्रामर हो, त्यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो दुईवटा चाहिँ जति राम्रो अध्ययन गर्न सकियो त्यति नै राम्रो हुन्छ, त्यति नै पोइन्ट हुन्छ होइन। त्यसपछि त्यति जानेपछि तपाईँको चाहिँ प्यासेजहरू पनि गर्नलाई चाहिँ त्यति गाह्रो हुँदैन। अनि प्र्याक्टिस भनेको त्यही हो, आफूलाई प्र्याक्टिस गरिराख्ने, एक्जाम लिइराख्ने, त्यसो गर्दै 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 गऱ्यो भने चाहिँ तपाईँको छिटो नै इम्प्रुभ हुन्छ। त्यसरी गर्न सक्नुहुन्छ साथी मित्रहरू। ओके, आजको छोटो भिडियोलाई म यति भन्दै यहीँ एन्डिङ गर्न चाहन्छु। अब हामी अर्को भ्लगमा भेट्नेछौँ। आजको लागि बाई बाई।